हेलो welcome छ हजुर सम्पूर्णमा, फेरि पनि हजुरहरूमा भ्लग लिएर आएको छ।
सुने कि सुने?
आज चाहिँ ठ्याक्क तपाईँको चुनावको दिन पनि हो हैन, चुनाव हाल्ने बेला पनि म चाहिँ अलि नानी पनि सन्चो नभएर ज्वरो आएर रातभरि अनि उता जानु पर्यो। अनि हाम्रो नानी छोरीहरू हुनुहुन्छ। ल नमस्ते, हाम्रो धेरै दिन पछाडि भ्लग आएको छ है।
नमस्ते।
घरमा बसिराख्नु ल, बाबा मम्मी अहिले आउँछ ल, बाबा र मम्मी। ल
नमस्ते सबैजनालाई।
आज चुनावको दिन होइन, चुनावको दिन पनि चुनाव हाल्ने दिन हो ठ्याक्कै।
चुनावको दिन के गर्नु,
नेपालमा चाहिँ भोट हाल्ने दिन। अब के गर्नु,
नानी ज्वरो आएर रातभरि खत्तम भएका।
नानी ज्वरो आएर खोल्छ होला।
हस्पिटल त खोल्छ होला नि आज, खोल्छ कि
फेरि यहाँ बाइक रहेछ, फेरि मेरो भन्ला दाजुभाइ दिदीबहिनीहरू। यहाँ चाहिँ गाउँको है, गाउँको एउटा भान्जाको बाइक, भान्जाको बाइक भनौँ न। यहाँ हिजो बेलुका चाबी उयो भएर चाबी हराएर यहाँ राखेँ मेरो घर अगाडि।
चाबी हराएको भन्नुभयो।
यस्तो छ। फेरि मेरो भन्ला दाजुभाइ दिदीबहिनीहरू, बाटो चाहिँ यस्तो छ है। फेरि बाइक चाहिँ आउँछ सार्सर सार्सर पारेछ, यस्तो छ बाटो चाहिँ। ल हामी चाहिँ हिँडेको अब ठ्याक्क आज भोट हाल्न पाउँछ कि पाउँदैन है, के म त दिमाग खराब भइसक्यो।
उयो टिपेर त्यो लुगा एउटा
नानी ज्वरो आएर कस्तो भएको छ। ल छोरीहरू राम्रोसँग बस्नु ल, छोरी यो साङसिङ पारेर बस्नु ल, यो साङसिङ पार्नु है, चकचक नगरेर बस्नु ल।
आशा
घरमा खाजाहरू लिएर आउँछ बाबाले, चाउमिन साउमिन। ल मोमो लिएर आउँछ ल। ल हिँड्नु हिँड्नु अगाडि।
मोमो चाहिँ कति खानुपर्ने?
खै जति खै मोमो मोमो भन्छ अहिले, के गर्नु। कस्तो मेरो छोरो यहाँ बिरामी बिरामी ज्वरो आएको। ल ल बाबाले निक्को पारेर ल्याउँछ है, झिरो बनाएर ल्याउँछु। आज भोट हाल्ने दिन है दाजुभाइहरू दिदीबहिनीहरू। आज म भोट हाल्नु पाउँला कि नपाउँला हौ, बच्चा बिरामी उयो भएर सन्चो नभएर। यस्तो छ। कालीमाया अगाडि अगाडि छ, म पछाडि पछाडि। हजुरहरूमा चाहिँ म धेरै समय पछाडि भ्लग लिएर आयो दाजुभाइ दिदीबहिनी। ल ल बस्नु बस्नु, ल आउँछ, ल ल बस्नु ल बस्नु। फेरि दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूले चाहिँ के भन्नुहुन्छ भने नानीहरू दुईजना मात्रै राखेर बाध्यता छ, के गर्नु, यस्तो जङ्गलको बिचमा बच्चाहरू राखेको हुन्छ र डर चाहिँ मान्दैन। हुन त खासै त्यस्तो केही आउँदैन, आउनु चाहिँ कतिले कमेन्टहरू गर्नुहुन्छ, यस्तै हो। 105 आएछ है नानीले ज्वरो त। बिहान बिहान मुख पनि धुएको छैन मैले, झन् मुख पनि धुएको छैन, यस्तो परिबसेको छ है।
नानी जान्छ होला।
हस्पिटलतिर पनि आइपुग्यो।
सुई लाउने त बानी त हुन्छ, तैपनि मैले औषधि दिएको छु।
ल हामी नि मेडिकलबाट आइपुग्यो। नानीले चाहिँ घरबाटै त्यो नाप्ने ज्वरो नापेर गएको थियो, 105 ml ज्वरो आएर रहेछ। धेरै गाह्रो बिचरा, रातभरि ज्वरो आएर आज बेलुकादेखि। ठ्याक्कै अब हामी चाहिँ बाटोतिर छु। तल पुग्दा चाहिँ ठ्याक्कै कति 104 ml रहेछ ज्वरो, 1 ml चाहिँ घटाएर रहेछ। अब भोट हाल्ने दिन फेरि आज फेरि जानुपर्छ, फेरि 10 पनि बजिसक्यो, बाटोतिरै बसिरहेको छ अरे, हिँड्दैछु। यस्तो छ बाटो। ल घर पनि आइपुग्यो बल्ल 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 बल्ल। अब चाहिँ भोट हाल्नु जानु पर्यो। हजुरहरूलाई भोट हाल्नु कहाँसम्म पुग्नुपर्छ, मनिष भाइ चाहिँ कति घन्टा हिँडेर तपाईँहरूलाई म देखाउने छु, भन्ने छु। ठ्याक्क मेरो घर चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि लालबन्दी सर्लाही नगरपालिका 12 नम्बर वडा है, सर्लाही जिल्ला लालबन्दी भन्ने ठाउँ हो मेरो चाहिँ, लालबन्दी नगरपालिका 12 नम्बर वडा। ल यस्तै छ, घर पनि आइपुग्यो, अब भोट हाल्नु पर्यो। अनि मनिष भाइले चाहिँ राम्रो मान्छेले भोट हाल्छ है दाजुभाइ दिदीबहिनी, त्यति कुरो याद राख्नु सबैजना दिदीबहिनी दाजुभाइहरू। हुनु त अहिले विभिन्न किसिमको भनौँ न, अब एकदम सबैलाई रेस्पेक्ट होइन, म यसलाई हाल्छु भनेर पनि मैले भन्नु मिल्दैन, तर जहाँसम्म लाग्छ मैले राम्रो मान्छेलाई भोट हाल्छु होइन। अब भनौँ न होइन, हाम्रो देश तपाईँहरूलाई पनि थाहा छ होइन, अब नयाँ सोच नयाँ विचार होइन, त्यही त हो नि। ल हजुरहरू सबैजना अब म भोट हाल्न जाँदैछु, तपाईँहरूलाई देखाउने छु लोकेसन, हाम्रो भोट हाल्ने ठाउँहरू पनि हजुरहरू सबैजनाले हेर्नुहोला अनि माया गर्नुहोला। अब चाहिँ म निस्केँ है हजुरहरू। ए यहाँदेखि जानुपर्छ हाम्रो, यहाँदेखि यसो घुमेर यो डाँडा कट्नुपर्छ के। यहाँ चाहिँ हजुरहरू खेतीपाती भन्नुपर्दाखेरि मकै गहुँ होइन, तोरी धेरै जस्तो मकै लाउनुहुन्छ होइन। यस्तो छ। यो चाहिँ मधेस पर्छ है हजुरहरू। मेरो चाहिँ मास्तिरै भइहाल्यो, मास्तिरै डाँडातिर भइहाल्यो। अहिले मेरो नि सर्लाही त सर्लाही नै पर्छ, तर अलि मेरो हल्का दुर्गम क्षेत्र पर्छ। यस्तो छ। त्यतातिर बसी बस घरहरू चाहिँ यस्तो छ। ल हजुरहरू, उता त अब देखाउनु पनि पाउँदैन होला होइन, नियम कानुन त मान्नुपर्ने हुन्छ होइन, अब भिडियो बनाउनु पाउँदैन होला। ल हेर्दै गर्नु होला। ठ्याक्कै आइपुग्यो यही स्कुल हो भोट हाल्ने ठाउँ चाहिँ। ल भोट पनि हालेर आयो, आङ्ला पनि यस्तो भएको छ, हाल्नु चाहिँ हालेको छ। फेरि यसपालि राम्रोसँग विकास भएन भने म त यत्रो ढुङ्गा बोकेर फेरि खप्पर सप्पर छ्याकछिक भन्नु मिल्ने हो कि नमिल्ने हो होइन। यस्तो पारेर आएको छ, विकास चाहिँ राम्रो गर्नुपर्छ है पार्टनर। ल हजुरहरू, म चाहिँ यता खाजा खानु हिँडेको, आज 12 बजेको चर्को घाममा भोटसोट हालेर अब यतातिर रिसोर्टतिर जानु पऱ्यो। म चाहिँ आज 13 नम्बर वडामा आएको छु है, लालबन्दी नगरपालिका पत्थरकोट 13 नम्बर वडा पत्थरकोट भन्ने ठाउँ हो। पहिले चाहिँ हाम्रो एउटै वडा थियो, 12 र 13, अहिले चाहिँ छुट्याएर एउटा भएको। रिसोर्ट चाहिँ यता छ, एकदमै राम्रो चल्ने रिसोर्ट हो यो पनि। भोक लागेर टमाट भएर यस्तो भएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यतातिरको दृश्यहरू यस्तो छ राम्रो। हजुरहरू पनि आउन सक्नुहुन्छ है लालबन्दी ठ्याक्क मरिन जाने बाटोदेखि चाहिँ यहाँ रिसोर्ट चाहिँ यस्तो छ है हजुरहरू। भित्र सबै चिजहरू देखाउने छ हजुरहरूमा यताउता यस्तो छ, हेर्दै गर्नुहोला। ल रिसोर्ट चाहिँ यही हो हाम्रो पत्थरकोट 13 नम्बर हो, 13 नम्बर वडा पत्थरकोट लालबन्दी नगरपालिका। अघि पनि भन्यो 13 नम्बर। यहाँ चाहिँ तपाईँको विभिन्न किसिमको लोकल कुखुराहरू पनि छ है, एकदम राम्रो, धेरै राम्रो चल्छ है यहाँ। स्विमिङहरू पनि छ यतातिर, म देखाउने छु हजुरहरूलाई। अनि पछाडि चाहिँ यस्तो छ है, हजुरहरू हेर्न सक्नुहुनेछ। स्विमिङ खेल्ने ठाउँ चाहिँ यो हो। म चाहिँ अब यहाँ कति आफ्नै गाउँठाउँमा भएर पनि अब धेरै दुई तिनचोटि आयो होला जम्मा। यस्तो छ, हेर्न सक्नुहुन्छ। लोकेसन चाहिँ हाम्रो लोकेसन चाहिँ यो हाइवे भइहाल्यो, यता हाइवे रे कच्ची रोड नै हो, यहाँ मरिन जाने बाटो यस्तो छ है हजुरहरू। रिसोर्टहरू चाहिँ बस्ने ठाउँहरू पनि छ यतातिर, म तपाईँहरूलाई देखाउने छु। लोकेसन चाहिँ यस्तो हो, बस्ने ठाउँ चाहिँ एकदम राम्रो छ है। यहाँ हेर्नु सक्नुहुनेछ, भिडियो बनाउनु त मजाले मिल्छ यहाँ आएर। यस्तो छ, चिसो हावा आउँछ होइन, धेरै धेरै राम्रो। यो चाहिँ पत्थरकोट है, पत्थरकोट लालबन्दी नगरपालिका 12 नम्बर वडा पत्थरकोट। हजुरहरू पनि आउन सक्नुहुनेछ। यसो तपाईँहरू हेर्न सक्नुहुन्छ, लोकेसन यस्तो छ। लोकेसन भन्यो भने बस्ने ठाउँ एकदम बबाल, हरियाली जङ्गलहरू हेर्दै हेर्दा हेर्दा हेर्दै, अनि यता पारी चाहिँ खोलाहरू पनि छ है, माथि डाँडा काँडा हरियाली, बस्ने ठाउँहरू यस्तो बबाल बबाल छ कि। अब म पनि खाजा खान्छु भित्री, उता पकाउने भनौँ न किचन यताउता छ, सबै हजुरहरूलाई देखाउने छु। यस्तो छ बस्ने ठाउँहरू त टन्नै छ, अझै यहाँ धेरै चिजहरू गर्नु बाँकी छ। बिहे व्रतन छेवार पास्मी जे पर्दा पनि यहीँ नै यसमा नै पार्टी यताउता गर्नु पऱ्यो भने यही ठाउँ भनौँ न, यसमा नै गर्छ गाउँमा चाहिँ अहिले हाम्रो। यस्तो छ राम्रो राम्रो ठाउँहरू। आज फुर्सद मिलेको बेलामा यसो ट्याक्क लाएर म पनि आइदिएँ कि, कहिले कहिले त यसो टाइम मिलेको बेलामा यसो घुमघाम गर्नै पऱ्यो नि होइन। कुखुरा भालेहरू पनि यस्तो छ, बस्ने ठाउँहरू यस्तो छ, दामी दामी ठाउँहरू यस्तो छ। एकदमै शीतल के हावा, यस्तो राम्रो हावा आउँछ कि यो चैत वैशाखतिर पनि यस्तो आउँछ। म हजुरहरूलाई अन्त पनि देखाउने छु। अब खाजा खाने ठाउँतिर जानु पऱ्यो, उतापट्टि बस्ने ठाउँ छुट्टो छुट्टो पनि छ अरू।
बस्ने ठाउँहरू चाहिँ यस्तो छ है हाम्रो। यस्तो ठाउँहरू राम्रै होला, हेर्न सक्नुहुनेछ तपाईँहरूले। चाहिँ कहाँ देखाउँ भनेको अहिले खालि बेलुका भएपछि यति धेरै मान्छे हुन्छ यहाँ। यस्तो छ, पुरै भिआइपी देखिरहेको छ ठाउँ चाहिँ। ल हजुरहरू सबैजनाले हेर्नुहोला, माया गर्नुहोला। मनिष भाइको ब्लग कतिखेर आउँछ भनेर बसिराख्नुहुने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैजनाले माया गर्नु। ठेगानै हुँदैन मेरो भ्लगको बिच कतिखेर आउँछ भन्ने कुरा चाहिँ। फुर्सद भएको बेलामा तपाईँहरूको माझ लिएर आउँदै गर्छु। म चाहिँ यहाँ बसिरहेको छु। चाउमिन कतिखेर पाक्ने हो। कस्तो छ ठाउँहरू बस्ने। चाउमिन बनाउँदै हुनुहुन्छ क्यारे। ल हजुरहरू, तपाईँहरूलाई म यता यो रिसोर्टको चाहिँ वरिपरि सबै चिजहरू देखाउने छ है। अब मेरो त फुर्सद हुँदैन, घरमै घरको घरमै हुन्छ होइन, यताउता कहिलेकाहीँ फुर्सद भएको बेलामा अलि वाइफाई भएको ठाउँतिर आउँदाखेरि चाहिँ यसो भ्लग बनाउने गर्छु। यस्तो छ यहाँबाट चाहिँ यहाँ यस्तो देख्दो रहेछ, बवाल देखिरहेको छ है हजुरहरू। यता चाहिँ बाख्रै बाख्रा छ फेरि, हजुरहरूलाई पक्कै पनि मनपर्छ होला। बाख्रा स्वाराङ राङ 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 गरिरहेको छ बाख्रै बाख्रा। अनि यता प्रहरी चौकी यो अगाडि हो। यस्तो छ, यस्तो बबाल छ कि ठाउँ है। यस्तो छ, हेर्न सक्नुहुनेछ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आज चुनावको दिन, भोट हाल्ने दिनमा चाहिँ म यसो घुम्दै फिर्दै यहाँको बुढाहरू हेर्न सक्नुहुन्छ। यस्तो यस्तो छ है। यहाँ यस्तो पहाड भेगको छेउमा चाहिँ फेदीमा चाहिँ यस्तो छ है। यहाँ स्विमिङ पुल, त्यहाँदेखि लगेर तपाईँको हरेक चिजहरूको चाहिँ एकदम अझै धेरै चिजहरू बन्नु बाँकी छ, डेभलप हुनुलाई भनौँ न होइन। यस्तो छ ब्याकग्राउन्ड। मलाई खासै राम्रो बोल्नु पनि आउँदैन है भ्लगहरू बनाउँदाखेरि, जिब्रो लटपडेको लटपडेको गर्छ है। यस्तै हो मनिष भाइको भ्लग चाहिँ। तपाईँहरूले जे जस्तो भए पनि माया गरिदिनु भएको छ, राम्रो मानिदिनु होला। यो खालको आँप मेरो घरमा पनि लगेर रोप्नुपर्ने रे कि। तपाईँहरूले त लोकेसनहरू देखाउँछ है हजुरहरू। टक्क लाएर घामले गर्दाखेरि उताबाट घामले गर्दाखेरि कस्तो देख्दो रहेछ। यस्तो छ बस्ने ठाउँहरू चाहिँ, बबाल बबाल ठाउँहरू छ है। कस्तो लाग्यो कमेन्ट गर्नु ल। वरिपरि जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, जङ्गल जङ्गल, अनि फेदीमा चाहिँ यस्तो छ रिसोर्ट। यो चाहिँ उतापट्टि कच्ची रोड चाहिँ मरिन जाने बाटो हो। स्विमिङ हो कि स्विमिङ पुल हो तपाईँहरूलाई देखाउने छु, हेर्नुहोला। अनि म चाउमिन खानेछु अनि छुट्टिने छु, हेर्न सक्नुहुनेछ। यहाँ स्विमिङ पुल यस्तो छ। म चाहिँ एकचोटि खेले पनि छैन, यस्तोमा एकचोटि प्लाकढुङ प्लाकढुङ खेल्नुपर्ने है। यस्तो छ है लोकेसन, लोकेसन रे ठाउँ। थोरै पानी रहेछ आज चाहिँ। यहाँ चाहिँ एकदम खोलाको प्योर पानी तानेर हाले हुन्छ। यस्तो छ। यो अगाडि चाहिँ रोड भइहाल्यो, यो चाहिँ अलिक पछाडि स्विमिङ चाहिँ पछाडि खेल्ने ठाउँ चाहिँ ठिक छ। बेलुका बेलुका भएपछि टन्नै हुन्छ कि यहाँ चाहिँ सबैजना यसो घुम्न आउनुहुन्छ, नयाँ ठाउँ यस्तो छ। ल हजुरहरू, आजको भ्लग यति नै। ल चाउमिन पनि आइपुग्यो। ल हजुरहरू, आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। रेगुलर भ्लग लिएर आउनु पाउँदैन, तपाईँहरूलाई पनि थाहा छ। मेरो घरमा वाइफाई छैन, वाइफाई जोड्ने प्रोसेस छ होइन, शाखा सन्तानहरू मिल्दैन, गाउँ अलि पातलो छ, तार ल्याउनु पनि धेरै गाह्रो छ। त्यही भएर ल हजुरहरू, अब चाहिँ म खाजा खानेछु, चाउमिन पनि ल्याइसक्यो। अनि आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब चाहिँ म छुट्टिन्छु है चाउमिन खाएर, चाउमिन। ल हजुरहरू, आजको भ्लग चाहिँ यति नै। सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू सबैले माया गर्नु होला अनि सबैजना साथीभाइहरूले पनि सेयर गरिदिनु होला मेरो भ्लग। फेरि फेरि हजुरहरू माझ भ्लग लिएर आउनेछु। हजुरहरूलाई थाहा नै छ डेली भ्लग मेरो आउँदैन भनेर, ठेगानै हुँदैन मेरो भ्लग कतिखेर आउँछ होइन, त्यही हो। ल हजुरहरू सम्पूर्ण दिदीबहिनी दाजुभाइ जहाँ जहाँबाट हुनुहुन्छ, जता जता हुनुहुन्छ सबैजना आफ्नो ख्याल गर्नु, राम्रोसँग बस्नु भन्दै म नै छुट्टिन्छ। हस्त सबैजनामा जय नेपाल,